नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सोमबार रातिदेखि आएको अविरल वर्षासहित हावापानीका कारण झापा, मोरङ, सुनसरी क्षेत्रमा धान बालीमा ठूलो क्षति। झापामा मात्र 60,000 मेट्रिक टन धान उत्पादन घट्ने प्रक्षेपण। धरान 13 गोर्खा वेलफेयर नजिकै पहिरो खस्दा एकै परिवारका दुई बालबालिकाको मृत्यु। निशान राईको परिवारमा ठूलो क्षति। मोरङको धनपाल थान गाउँपालिका 4 स्थित कर्सिया स्थित सिटिजन बैंक लुटपाट गर्ने थप एकजना भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत अररियाका रोशन यादव। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित महाकाली नदीको बाढीमा फँसेका परिवारको उद्धार गर्न गृहमन्त्रीको निर्देशन। निर्देशन पश्चात हेलिकप्टरबाटै एकै परिवारका 5 जनाको उद्धार। जिल्ला अस्पताल धनकुटालाई 100 शैय्याको अस्पताल स्तरोन्नति, मुख्यमन्त्री भीमा आचार्यद्वारा उद्घाटन। बडा दशैंमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले मानेजनबाट टीका थाप्न समेत पाएनन्। टीकाभन्दा कर्तव्य ठूलो रहेको सुरक्षाकर्मीहरूको भनाई। र प्रदेश 1 मा मंगलबार 120 जनामा कोरोना संक्रमण पुष्टि। अब समाचार विस्तारमा। सोमबार रातिदेखि आएको अविरल वर्षासहित हावापानीका कारण झापा, मोरङ, सुनसरी क्षेत्रमा धान बालीमा ठूलो क्षति पुगेको छ। झापामा मात्रै 60,000 मेट्रिक टन धान उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र झापाले जनाएको छ। धानको बोट पसाएको र पोटाएको र पाकिसकेको धान बालीमा पानीले डुब्दा उत्पादन खेर जाने जनाइएको छ। केन्द्रका कृषि विज्ञ शालिक राम भट्टराईले धान बाली ढलेका कारण उत्पादनमा भारी गिरावट आउने बताउनुभयो। झापामा 86,500 हेक्टरमा धान खेती गरिएको छ। हावापानीले 13,000 हेक्टरभन्दा बढी धान बाली लडेको छ, जसका कारण 16% धान बालीमा क्षति भएको केन्द्रले जनाएको छ। धान रोपाई र क्षतिको विवरण हेर्दा एकै दिनको हावापानीले 60,000 मेट्रिक टन धान बिग्रिने अवस्थामा पुगेको उहाँले बताउनुभयो। मोरङमा पनि उस्तै गरी क्षति पुगेको छ। धरान 13 गोर्खा वेलफेयर नजिकै पहिरो खस्दा एकै परिवारका दुई बालबालिकाको मृत्यु भएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार अविरल वर्षाका कारण खसेको पहिरोका कारण धरान 13 को नागेश्वर मार्गका निशान राईको घर पुरिएको थियो। तत्कालीन समयमा उनको दुईजना छोराछोरी बेपत्ता बनेका थिए। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी नरेन्द्र कार्कीका अनुसार राईको 7 वर्षीय छोरी निशु र 4 वर्षीय छोरा निहान बेपत्ता बनेका थिए। लगत्तै प्रहरी टोली उद्धार कार्यमा खटिएको थियो भने उद्धारको क्रममा उनीहरू मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। मोरङको धनपाल थान गाउँपालिका 4 स्थित कर्सिया स्थित सिटिजन्स बैंक लुटपाट गर्ने थप एकजना भारतीय नागरिक पक्राउ परेका छन्। भारत अररिया जिल्लाका 22 वर्षीय रोशन यादवलाई पिस्तोलसहित पक्राउ गरेको हो। दिनदहाडै बैंक लुटपाटको घटनाको 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर, मोरङ प्रहरी र इलाका प्रहरी कार्यालय रङ्गेलीले संयुक्त रूपमा अनुसन्धान गर्दै आएको छ। बैंक लुटको घटनामा संलग्न 3 जना यसअघि नै पक्राउ परेको मोरङ प्रहरी प्रमुख एसपी जनार्दन जीसीले बताउनुभयो। प्रहरीले यसअघि भारतको अररिया जिल्लाको शिवपुरदेखि 32 वर्षीय सुनिल यादव, भारत गौराहाका 35 वर्षीय विजय बहरदार र विराटनगरका 32 वर्षीय श्याम मुखियालाई पक्राउ गरेको थियो। उक्त समूहले 22 असोजमा विराटनगरको वडा प्रहरी कार्यालय क मेन रोड स्थित कपडा पसलमा भएको लुटपाटको घटनामा पनि संलग्न भएको प्रारम्भिक चरणको अनुसन्धानदेखि खुलेको छ। बैंकबाट 21,70,563 रुपैयाँ लुटपाट गरिएको बैंकले जनाएको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका 9 भएर बग्ने महाकाली नदीको बाढीमा फँसेका एकै परिवारका 5 जनालाई उद्धार गर्न गृहमन्त्री बालकृष्ण खाँडबाट निर्देशन पश्चात उद्धार कार्य थालिएको छ। लगातारको वर्षाले महाकाली नदीमा आएको बाढीका कारण सोमबारदेखि खल्ल मसेट्टी क्षेत्रको बीचमा रहेको टापुमा 5 जना फँसेका थिए। उनीहरूलाई हेलिकप्टरबाट उद्धार गर्न गृहमन्त्री खाँडले निर्देशन पश्चात उद्धार गरिएको हो। अरू कुनै विकल्प नभएपछि हेलिकप्टरबाट उद्धार गर्न निर्देशन दिएपछि उद्धार गरिएको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरका सहायक जिल्ला अधिकारी अशोक कुमार भण्डारीले जानकारी दिनुभयो। महाकाली नदीमा यो सिजनमा पछिल्लो 8 वर्ष यताकै ठूलो बाढी आएकाले 50 घर डुबानमा परेको पनि उहाँले बताउनुभयो। हालसम्म कुनै पनि मानवीय क्षति भएको छैन। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला अस्पताल धनकुटालाई 100 शैय्याको अस्पताल स्तरोन्नति भएको सँगै प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले उद्घाटन गर्नुभएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रमबाट स्वीकृत भई सामाजिक विकास मन्त्रालयबाट आर्थिक वर्ष 2078-79 कार्यान्वयन हुने गरी DPR गर्न 15 लाख र भवन निर्माणका लागि 1 करोड रुपैयाँ विनियोजन भएको थियो। मुख्यमन्त्रीले धनकुटा राणाकालदेखि नै प्रशासनिक गौडा भएकाले त्यो शाखालाई जोगाउन प्रदेश सरकारले नीति कार्यक्रम अघि सारेको स्पष्ट पार्नुभयो। उहाँले पहाडबाट तराईतर्फ भइरहेको बसाई सराई रोक्न प्राविधिक शिक्षा, स्वास्थ्य, यातायात, पर्यटनको क्षेत्रमा विकास गर्न धनकुटालाई विशेष खालको कार्यक्रम अघि सारेको बताउनुभयो। प्रदेश 1 सांसद निरन राईले 15 बेडको जिल्ला अस्पताललाई 100 शैय्याको बनाएर प्रदेश स्तरीय शिक्षण अस्पताल धनकुटामा निर्माण गर्न कार्यलाई ओझेलमा पार्नु नहुने बताउनुभयो। धनकुटा अस्पताल विकास समितिका अध्यक्ष टङ्कबहादुर चौहानको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। दशैं तिहारका लागि विदेश गएकाहरू पनि मान्यजनबाट टीका ग्रहण गर्न घर फर्किने गरेका छन्। तर नेपालमै रहेका भने कर्तव्यका कारण मान्यजनबाट टीका थाप्न समेत जान भ्याएका छैनन्। विशेष गरी सुरक्षा निकायका कार्यरत कर्मचारी, अस्पतालमा कार्यरत चिकित्सक चाडपर्वमा पनि काममै खटिने गरेका छन्। चाडबाडभन्दा ठूलो सेवा भएकाले दिनभर काममै व्यस्त हुने गरेको बताउँदछन्।
अहिले अब त्यसलाई अब यसो बिहान बेलुका आउने पाहुनाहरूलाई चाहिँ अब यसो बेलुका गएर भेट्ने, दिनभरि चाहिँ आफूले त आफ्नो कामहरू समाधान गर्ने, अब चाडपर्वलाई चाहिँ आउने पाहुनाहरूलाई अब बिस्तारै तिनीहरूलाई अब बस्दै गर्ने, रेस्ट गर्ने, तिनीहरूलाई अब बेलुकातिर गएर चाहिँ अब आफ्नो कामहरू गर्ने। त्यही।
प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रहरी निरीक्षक होमराज दाहालले 365 दिन नै ट्राफिक व्यवस्थापनलाई चुस्त राख्नुपर्ने भएकाले चाडपर्वलाई कम महत्त्व दिएको बताउनुहुन्छ।
जहिल्यै पनि यात्रालाई कहिल्यै हतार नगर्नुहोस् र यसलाई समयसँग नलाग्नुहोस्, म त्यो भन्छु। किनभने समयसँग हामी उ गर्न थाल्यौँ भनेदेखि हाम्रो गति अत्याधिक मात्रामा बढ्छ, तीव्र गति जीवनको क्षति भन्छ, जनधनको क्षति भनिन्छ। त्यसो हुनाले यो सेवा चाहिँ राम्रो गुणस्तरीय सेवा प्रदान गरौँ र गुणस्तरीय सेवा प्रदान गरौँ भनेर भन्नुको पछाडि के त भन्दाखेरि अत्याधिक मात्रामा चाहिँ भार वहन गरौँ अथवा सिट क्षमताभन्दा बेसी राखौँ अनि तीव्र गतिमा सवारी चलाउँ, कम्पिटिसन गरौँ भन्ने कुरा होइन। जतिसक्दो सहज रूपले सुरक्षित तरिका तय गरौँ र सुरक्षित गन्तव्यमा पुगौँ भनेर भन्न चाहन्छु।
यता इलाका प्रहरी कार्यालयका DSP Arjun केसीले चाडपर्वभन्दा सुरक्षा ठूलो विषय भएको बताउनुभयो।
अब यो चाडपर्वको बेलामा अलिकति ट्राफिकको प्रेसर कम छ, बाटो अलिकति खुला छ, फराकिला पनि छन्। अब हामीले दसैँ मनाउने, चाडपर्व मनाउने नियममा मादक पदार्थ सेवन गरेर तीव्र गतिमा सवारी साधनहरू नहाँकौँ, जसले गर्दा सवारी दुर्घटना भई हामी चाहिँ घाइते अथवा मृत्यु समेतको अवस्थामा पुग्न सक्छौँ। त्यस कारण सम्पूर्ण सवारी चालकहरू वर्गहरूलाई पनि म हार्दिक अपिल गर्न चाहन्छु।
सबैजना चाडपर्वको उल्लास मनाइरहँदा स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मी भने आफ्नो कर्तव्यमा जुटेका छन्। त्यसैले दिनरात खटिने स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई देशले उचित मूल्याङ्कन गर्न आवश्यक छ। धनकुटाको हिलेदेखि त्रिवेणीसम्म पुग्ने धार्मिक तथा पर्यटकीय सडक शिलान्यास गरिएको छ। प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले सोमबार शिलान्यास गर्नुभयो।
धनकुटाको हिलेदेखि त्रिवेणी घाटसम्मको 29 किलोमिटर सडकमध्ये 10 किलोमिटर सडक कालोपत्रे गरिन लागि हो। उक्त सडक प्रादेशिक विशेष सडक निर्माण आयोजना कार्यालय विराटनगरले निर्माण गर्न लागेको हो। 29,72,98,063 रुपैयाँको लागतमा हिलेदेखि शहीद भूमि गाउँपालिकाको थलथले बजारसम्म कालोपत्रे हुने बताइएको छ। कालोपत्रे सडक निर्माण आयोजनाको निर्माण कम्पनीसँग 1.5 वर्षको अवधिमा निर्माण कार्य सम्पन्न गर्ने गरी 2078 असोज 6 गते सम्झौता भइसकेको छ। मुख्यमन्त्री आचार्यले ऐतिहासिक धार्मिक पर्यटकीय स्थल र सुन्तलाको राजधानीलाई जोड्नको लागि निर्माण गर्न लागि बताउनुभयो। त्यस्तै धनकुटा जिल्लालाई उन्नत जिल्लाको रूपमा विकास गर्न विशेष गरेर पर्यटन, कृषि, प्रादेशिक शिक्षालय, जडीबुटी, चिया र फलफुल उत्पादनमा प्रदेश सरकारले योजना बनाएर लगानी गरेर धनकुटामा अघि बढ्ने मुख्यमन्त्री आचार्यको भनाइ थियो। प्रदेश 1मा मंगलबार 120 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 38, मोरङमा 35, सुनसरीमा 16, इलाममा 5, सङ्खुवासभामा 2, पाँचथर, ओखलढुङ्गा, तेह्रथुम, धनकुटा र उदयपुरमा 1-1 र प्रदेश 1 बाहिरका 4 जनामा संक्रमण भएको हो। सुनसरीको धरानमा 8, इटहरीमा 4, दुहबी, बर्जु, गढी र बरहा क्षेत्रमा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिका र उदयपुरको बेलकामा 1-1 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा आज 165 जना संक्रमणमुक्त भएका छन्। कोरोनाबाट 9 जनाको मृत्यु भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सोमबार रातिदेखि आएको अविरल वर्षासहित हावापानीका कारण झापा, मोरङ, सुनसरी क्षेत्रमा धान बालीमा ठूलो क्षति। झापामा मात्र 60,000 मेट्रिक टन धान उत्पादन घट्ने प्रक्षेपण। धरान 13 गोर्खा वेलफेयर नजिकै पहिरो खस्दा एकै परिवारका दुई बालबालिकाको मृत्यु। निशान राईको परिवारमा ठूलो क्षति। मोरङको धनपालथान गाउँपालिका 4 स्थित कर्सिया स्थित सिटिजन बैंक लुटपाट गर्ने थप एकजना भारतीय नागरिक पक्राउ। पक्राउ पर्नेमा भारत अररियाका रोशन यादव। सुदूरपश्चिम प्रदेशको कञ्चनपुर स्थित महाकाली नदीको बाढीमा फँसेका परिवारको उद्धार गर्न गृहमन्त्रीको निर्देशन। निर्देशन पश्चात हेलिकप्टरबाटै एकै परिवारका 5 जनाको उद्धार। जिल्ला अस्पताल धनकुटालाई 100 शैय्याको अस्पताल स्तरोन्नति, मुख्यमन्त्री भीम आचार्यद्वारा उद्घाटन। बडा दशैंमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीले मानेजनबाट टीका थाप्न समेत पाएनन्। टीकाभन्दा कर्तव्य ठूलो रहेको सुरक्षाकर्मीहरूको भनाई। र प्रदेश 1मा मंगलबार 120 जनामा कोरोना संक्रमण पुष्टि। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।